सहमतिमै माधव कुमार नेपाल बन्दै प्रधानमन्त्री, देऊवा र प्रचण्डलाई ठूलो झड्का। बागमतीमा एमाले एकता प्रदेश एकजुट भएर केन्द्रमा दबाब दिने रणनीति, विपद जोखिम न्यूनीकरणमा विशेष ध्यान दिने राष्ट्रपतिको आग्रह। काङ्ग्रेस क्रियाशील सदस्यता नवीकरण गर्न मापदण्ड निर्धारण। नेपाली काङ्ग्रेसको महाधिवेशन भदौ 16 देखि 19 सम्म। चुरे क्षेत्रको ढुङ्गा गिटी बालुवा बेच्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। माओवादी र पूर्व माओवादीका नेता पालै पालो निर्वाचन आयोगमा। बागमती सरकार आफैले सञ्चार गृह सञ्चालन गर्ने निर्णय फिर्ता नभए आन्दोलन गर्ने चेतावनी। आर्थिक वर्ष सकिँदै कर्णाली सरकारको 26% मात्रै बजेट खर्च। जसपाको आधिकारिकतामा यादवको दाबी। अब पुरा समाचार हेर्नुहोस्। तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। साथै हाम्रो मिहिनेतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय राजनीतिको नयाँ र महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, अब पुरा समाचार। बागमतीमा एमाले एकता प्रदेशमा एकजुट भएर केन्द्रमा दबाब दिने रणनीति भएको छ भने देशैभरि दुई पक्षमा उभिएको नेकपा एमाले बागमती प्रदेशमा भने एकजुट बनेको छ। केन्द्रीय तहदेखि स्थानीय स्तरसम्म फुटको सङ्घारमा पुगेको नेकपा एमालेको केपी ओली र माधव नेपाल पक्ष बागमती प्रदेशमा भने एक ढिक्का बनेको छ। प्रदेशमा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने समेत अग्रणी भूमिका खेलेको एमाले नेपाल पक्षले यतिबेला ओली पक्षका मुख्यमन्त्री पौडेललाई सदस्यमा सघाइसकेको छ भने केही समय अघिसम्म मुख्यमन्त्री पौडेलसँग रुष्ट बनेको एमाले माधव पक्षले मुख्यमन्त्री पौडेललाई संसदबाट नीति तथा कार्यक्रम बहुमतको पास गर्न सघाएको छ। राष्ट्रिय सभाको उपनिर्वाचनमा एमालेका उम्मेद्वार रामबहादुर थापा विरुद्ध मतदान गरेका माधव नेपाल पक्षका 14 सांसदलाई स्पष्टीकरण सोधेपछि थप धमिलिएको एमालेको दुई पक्षको सम्बन्ध स्पष्टीकरण फिर्ता लिएपछि सफा हुँदै गएको देखिएको छ। दर्शकबिन, अर्कोतर्फ राष्ट्रपति विद्यादेवी भण्डारीले बाढी पहिरो र डुबानबाट प्रभावितको खोजी तथा उद्धार, विपदपछि गरिने राहत, पुनर्स्थापन र पुनर्निर्माणका काममा साथै जोखिम न्यूनीकरणका लागि गरिनुपर्ने पूर्व तयारीको काममा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने बताएकी छन्। मनसुनको सुरुवातसँगै भएको वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरो र डुबानबाट पुरुक्क गएको क्षति तथा नेपाल सरकारद्वारा भइरहेको विपद प्रतिकार्यबारे शुक्रबार साँझ गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राविधिकरण सुरक्षा निकायका प्रमुखबाट जानकारी लिँदै राष्ट्रपति भण्डारीले उक्त कुरा बताएकी हुन्। विकासका लागि भौतिक संरचना निर्माण गर्दा भूकम्प, बाढी, पहिरो, चट्याङ र डढेलो जस्ता प्राकृतिक जोखिमबाट ध्यान दिनुपर्नेमा उनले जोड दिएकी छन् भने यस सन्दर्भमा गृह मन्त्रालयलाई सम्बन्धित अन्य मन्त्रालय र निकायसँग समन्वय गरी कार्य गर्न राष्ट्रपतिले सुझाव दिएकी छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले पार्टीको 14औं महाधिवेशनका लागि क्रियाशील सदस्यता नवीकरण गर्न निश्चित मापदण्ड निर्धारण गरेको छ। पार्टी केन्द्रबाट उपलब्ध गराइएको सटेजमा जिल्लाबाट इन्ट्री गरी नाम प्रस्ताव गर्दा नवीकरण गर्न छुट भएको अवस्थामा यही असार 9 गतेभित्र नवीकरण गर्न योग्य सदस्यका आवश्यक विवरण पठाउन मातहतका समितिलाई निर्देशन दिएको छ। पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध विद्रोह उम्मेद्वार बनेका वा यस्तो विद्रोह उम्मेद्वारको प्रस्तावमा समर्थन बनेका, पार्टी अनुशासनको कारबाहीमा परेका, पार्टी परित्याग गरेका र निधन भएकाले भने नवीकरण नहुने समिति सचिव केशव रिजालले जानकारी दिएका छन्। समितिले क्रियाशील सदस्यता नवीकरण गर्न छुट भएको भए नवीकरण गर्नुपर्ने सदस्यको नामावली विवरण र शुल्क समेत समिति असार 9 गतेभित्र पठाउन सबै जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति र प्रदेश सभा क्षेत्रीय कार्य समिति, गाउँ नगरपालिका कार्य समिति र वडा कार्य समितिलाई अनुरोध समेत गरेका छन्। दर्शकबिन, अर्कोतर्फ सर्वोच्च अदालतले चुरे क्षेत्रको ढुङ्गा गिटी र बालुवा बेच्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सरकारको उक्त निर्णय विरुद्ध परेको रिटमाथि शुक्रबार सुनवाईपछि सर्वोच्च संवैधानिक इजलासले अन्तरिम आदेश जारी गरेको हो। रिटको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो नेतृत्वमा न्यायाधीश दीपक कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वभर प्रसाद श्रेष्ठ सम्मिलित इजलास गठन गरेका थिए। संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्दै सरकारलाई कारण देखाउन आदेश दिएको छ भने सरकारले आगामी आर्थिक वर्षको बजेट व्यक्तित्व वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने व्यवस्था गरेपछि त्यस विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो भने सरकारको उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ताहरू सोइसेन प्रसाद अम्डेनवर, रामबहादुर साई, पुण्यप्रसाद खतिवडा, हरिराम बलजु, अतिश कार्की र विक्रम नगरकोटीले छुट्टा छुट्टै रिट दायर गरेका थिए। दर्शकबिन, अर्कोतर्फ माओवादी र पूर्व माओवादीका नेताहरू पालै पालो निर्वाचन आयोगमा पुगेका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका नेता तथा माओवादी छोडेर एमाले बनेका नेताहरू शुक्रबार पालै पालो निर्वाचन आयोग पुगेका छन् भने माओवादी पृष्ठभूमिका एमाले नेताहरूले निर्वाचन आयोग पुगेर आश्वासन निर्वाचनबारे आयोग पदाधिकारीसँग छलफल गरे लगतै माओवादी नेताहरू निर्वाचन आयोगमा पुगेका हुन्। माओवादी नेताहरूले स्थानीय तहमा आफ्नो पार्टी छोडेकाहरूलाई दल त्याग गरेको सूचना प्रकाशित गर्न आयोगलाई ध्यान आकर्षण गराउन आयोग गएका हुन् भने एमाले नेताहरू आगामी निर्वाचनमा सम्बन्धमा बुझ्न आयोग पुगेको बुझिएको छ। माओवादी छाडेर एमाले बनेका पूर्व मन्त्री समेत रहेका टोपबहादुर रायमाझी र प्रभु शाह आयोग पुगेर पदाधिकारीसँग छलफल गरेका छन् भने उनीहरू आयोगबाट निस्के लगतै माओवादी केन्द्रका नेता लीलामणि पोखरेल र दिनानाथ शर्मा लगायतको टोली पनि निर्वाचन आयोग पुगेर छलफल गरेका छन्। अर्कोतर्फ बागमती प्रदेश सरकारले आफै सञ्चार गृह सञ्चालन गर्ने निर्णय फिर्ता नगरे चरणबद्ध आन्दोलन गर्ने पत्रकार महासंघले चेतावनी दिएको छ। शनिबार नेपाल पत्रकार महासंघको बागमती प्रदेश समितिले आयोजना गरेको कार्यक्रममा प्रदेश सरकारले आफै सञ्चार गृह सञ्चालन गर्ने कार्यक्रम बजेटबाट नहटाई चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको हो। बागमती प्रदेश सरकारले असार 1 गते ल्याएको आगामी आर्थिक वर्ष 78-79 को बजेटमा सरकार आफैले सञ्चार गृह सञ्चालन गर्ने भन्दै 10 करोड विनियोजन गरेको थियो भने प्रदेश सरकारको स्वयं संस्थाको रूपमा आम सञ्चार गृह स्थापना गर्ने गरी बजेट विनियोजन भएको भन्दै त्यसको विरोध भइरहेको छ। अर्कोतर्फ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा दलको आधिकारिकतामा दावी गरेका छन् भने जसपाका अर्का अध्यक्ष महन्त ठाकुरसँग विवाद उत्कर्षमा रहेका बेला यादवले राजनीतिक दल सम्बन्धी ऐनले गरेको दलको मान्यता सम्बन्धी विवाद निरूपणमा लागि शुक्रबार आयोगमा निवेदन दिएका छन्। अर्कोतर्फ दलको छाप र विधान झण्डा पदाधिकारी निर्णय वा केन्द्रीय समितिको आधिकारिकताका विषयमा कुनै विवाद उत्पन्न भए त्यसको निरूपण हुने सम्बन्धी व्यवस्थापन ऐनले गरेको गत वर्ष वैशाख 10 मा एकीकरण भएको जसपा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोण विवाद प्रारम्भ भएर विवादनको अवस्था पुगेको छ। ठाकुर पक्ष केही माग पूरा भएको भन्दै ओली सरकारमा सहभागी भइसकेको र यादव भने ओलीलाई व्यवस्थापन गरेर काङ्ग्रेस नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने अर्को गठबन्धनमा रहेका छन्।